This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
In association with.
कार्यक्रमको चालु श्रृङ्खला यहाँहरूको सामान्य प्रस्तुत छ र साथमा छु एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, संसदको गतिरोध, प्रधानमन्त्री बालेन शाहको राष्ट्रहित विरोधी अभिव्यक्तिको साथसाथमा अब विपक्षी सांसदहरूको तारो बन्न जानुभएको छ अर्थमन्त्री स्वर्णिम वाग्ले। अर्थ विधेयक संसदमा पेश भइसकेपछि त्यसका आधारमा बजेट वक्तव्य प्रसारित भयो, प्रकाशित भयो। तर त्यसपछिको अवस्थामा त्यो अर्थ विधेयक जहाँ बजेटमा करका दरहरूबारे संशोधन भएको थियो त्यसलाई चाहिँ नि चार पटक संशोधन हुनुभएको छ। एकातिर अर्थ विधेयक एउटा अर्थ विधेयकभन्दा फरक किसिमको अर्को वेबसाइटमा प्रकाशित गरेको विवरणहरू छ र त्यसपछि गएर करका दरहरूको सम्बन्धमा पनि बजेट लिकेज भएका कारणबाट कोरोला र रसुवा नाकाबाट 776 गाडीहरू भन्सार पास भएर बसेका कुराहरू पनि यत्रतत्र समाचारको प्रमुख सुर्खियाँ बन्न गएका छन्। अब सांसदहरू भन्नुहुन्छ, विपक्षी सांसदहरू, कि संसदीय छानबिन समिति गठन हुनुपर्छ र अर्थमन्त्रीले आफ्नो पदबाट राजीनामा गर्नुपर्छ। यी विविध विषयहरू आज समेट्नेछौँ र यो नयाँ बजेट जुन छ 83-84 को यो बजेटले लक्ष्य गरेको कुराहरू के के छ र घाटा बजेट 6-6 खर्बको घाटा बजेट ल्याउनु पर्ने कारण के हो र यिनीहरू हासिल हुने सम्भावना के कति छ, आज यस सम्बन्धमा कुराकानी गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ भीम भुर्तेल। यहाँ राजनीतिक अर्थशास्त्री हुनुहुन्छ र प्राध्यापन गर्नुहुन्छ सार्वजनिक वित्त विकास अर्थशास्त्र र अन्तर्राष्ट्रिय व्यापारका सम्बन्धमा। आज यिनै विषयलाई केन्द्रमा राखेर हामीले अन्तर्संवाद प्रारम्भ गर्नेछौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ भीम सर यस कार्यक्रममा।
धन्यवाद।
अब सर हामी सिधै विषयमा प्रवेश गरौँ होइन। छोटो मैले कुरा त गरेँ अर्थमन्त्री स्वर्णिम वाग्लेको सम्बन्धमा। अब बजेट विपक्षी सांसदहरूको संसदको गतिरोध अब अर्थमन्त्रीपट्टि चाहिँ नि गएको छ। उहाँले अर्थ विधेयक पेश गर्नुभयो, दर्ता गर्नुभयो, बजेट वक्तव्यमा जे कुराहरू आयो त्यसलाई चारचोटि संशोधन भयो, त्यसपछि 16वटा पाना नै गायब छ। यो त गम्भीर अपराध भयो, यो आर्थिक अपराध भयो भन्ने विषयमा कुरा आएको छ। यो विषय के हो, यहीँबाट सुरु।
अब सर्वप्रथम चाहिँ तपाईँले यो हाम्रो जुन भदौ 23-24 को जुन घटना भएर यता जे घटनाक्रम चाहिँ भइराखेको छ, यो श्रृङ्खलाको बद्ध रूपमा भइराखेको घटनाक्रमलाई हेर्दाखेरि तपाईँको अब यो जसरी सरकारको चाहिँ बहुमत छ, हामीले चाहिँ जसरी चलाए पनि हुन्छ, जे पनि गरे पनि हुन्छ, नीति विधि पद्धति परम्परा नियम कानुन केही पनि लाग्नु पर्दैन भन्ने खालको चाहिँ मानसिकता देखिन्छ होइन।
श्रृङ्खलाबद्ध, जे गरे पनि हुन्छ, नियम कानुन केही फलो गर्न पर्दैन।
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events. Location Maitri Chowk, Basundhara. Contact number 015918498.
अब स्वर्णिम वाग्ले जस्तो एकदम संसारका सबैभन्दा राम्रा त्यो चाहिँ तिनटै चाहिँ कन्टिनेन्टमा पढेको, बेलायतमा लन्डन स्कुल अफ इकोनोमिक्समा, अस्ट्रेलियन नेसनल युनिभर्सिटीमा, हार्वर्डमा पढेको मान्छे होइन।
हो,
अनि वर्ल्ड ब्याङ्क चाहिँ नै तपाईँको UNDP जस्तो संस्थामा काम गरेको उहाँको म व्यक्तिगत रूपमा त चिन्दिनँ, त्यस निर्देशक उहाँको चाहिँ नै सिभी हेर्दाखेरि चाहिँ उहाँ राम्रो एकदम इन्टिग्रिटी भएको पनि भन्ने पनि छ।
डिरेक्टर भइसकेको निर्देशकीय क्षमतामा।
मेरै साथीहरू पनि उहाँको विषयमा इन्टिग्रिटीमा चाहिँ शङ्का गर्नु पर्दैन भनेर भन्नु पनि भएको छ।
गर्दैन गर्दैन।
तर गतिविधिले गर्दा हेर्दा चाहिँ त्यो कुरा पुष्ट्याइ हुँदैन। सबैभन्दा पहिलो कुरो त सरकारको नीति तथा कार्यक्रममा बोले अनुसारले बजेट आएको छैन।
ए
राष्ट्रपतिले जुन चाहिँ नीति कार्यक्रम प्रस्तुत गर्नुहुन्छ त्यो पोलिटिकल प्रोग्राम हो। त्यो प्रोग्राम फुलफिल गर्न चाहिँ त्यसलाई चाहिने प्रोजेक्टहरू, लगानी गर्नुपर्ने ठाउँहरू, एक्टिभिटीहरू, त्यसलाई लाग्ने लागत अनि त्यो लागत पूर्ति गर्ने साधन र स्रोतको चाहिँ यो हो भनेर जो कसरी गर्ने भन्ने दस्तावेज हो।
एक्टिभिटिजहरू जो कसरी गर्ने।
त्यही भएर बजेट चाहिँ नि तपाईँको राजनीतिक कार्यक्रमको वित्तीय समकक्षी हो। अब राजनीतिक कार्यक्रम एकतिर छ, वित्तीय समकक्षी बजेट अर्कोतिर छ, होइन। अब यो एउटा यो भयो। दोस्रो कुराको कमजोरी म के देख्छु भन्दा बजेट बनाउने एउटा निश्चित मापदण्ड छ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन छ, त्यसको नियम छ। त्यसपछि बजेट बनाउने निर्देशिका छ, बजेट पास गर्ने एउटा निर्दिष्ट यो PFM चाहिँ नै साइकल भन्छन्, सार्वजनिक वित्त व्यवस्थापनका साइकलमा निश्चित ढाँचा भएको छ क्या।
छ। पब्लिक फाइनेन्स साइकलमा
त्यो साइकल अनुसार पनि यो गरिया छैन, होइन। अब यहाँ त नियम कानुन पनि नचाहिने, शास्त्र पनि नचाहिने, होइन, विधि पनि नचाहिने, प्रक्रिया पनि नचाहिने, होइन।
विधि पनि नचाहिने।
अब त्यसमै अर्को कुरा चाहिँ यो बजेटको सिलिङ तोकिदिने स्रोत समिति राष्ट्रिय योजना आयोगमा छ, होइन। अर्को चाहिँ त्रिवर्षीय यो मध्यकालीन खर्च संरचना भन्ने हुन्छ।
हो।
यिनले पनि एउटा निश्चित मापदण्ड तोकिया छ, ती कुरा पनि पालना गरिया छैन। राष्ट्रिय योजना आयोगको त उच्चारण नै छैन।
छैन।
नीति आयोग बनाउने भने हाम्रो त संविधानले समाजवाद उन्मुख देश भनेको छ, समाजवाद अथवा मिश्रित अर्थतन्त्र भएको देशमा चाहिँ योजना बनाउने राष्ट्रिय योजना आयोग हो। भारतमा नीति आयोग भनिएको छ, त्यही पनि ऊ छ। यहाँ त चेन्ज भएको छैन नि त, कि चेन्ज गर्नु पर्थ्यो।
छैन छैन, त्यही नै छ।
तर त्यही भएर भएका संस्थालाई, भएको कानुनलाई, भएको विधिलाई, पद्धतिलाई, परम्परा सबै चाहिँ ध्वस्त पारेर बजेट ल्याएको छ। पहिलो कुरो त्यहीँनिर समस्या छ, होइन। अब दोस्रो कुरा चाहिँ नि के छ भन्दा यो बजेट चाहिँ तपाईँको 1% को लागि ल्याइएको बजेट हो, 1%।
उपल्लो 1%,
र यो बजेटले कार्यान्वयन भयो भने उपल्लो वर्गलाई फाइदा हुन्छ, धनी धेरै 1%।
धनी धनाढ्य 1%
त्यो एउटा चाहिँ तपाईँले हाम्रो देशको यो लिभिङ स्ट्यान्डर्ड सर्वे भन्छन्, यो राष्ट्रिय तथ्याङ्क कार्यालयले पब्लिस गर्छ।
सम्पन्न।
त्यो हेर्दाखेरि चाहिँ तपाईँको 85तिरको यहाँ रिपोर्ट भेटिँदैन, वर्ल्ड ब्याङ्कले चाहिँ यहाँको डेटा छ भन्छ। अनि त्यो रिपोर्ट गरेर 94 95मा हेर्दा चाहिँ धनी 40%को चाहिँ सम्पत्ति बढेको देखिन्छ क्या।
ए ए
अनि त्यसपछि तपाईँको चाहिँ नि यो 2004-5मा 3-4मा गर्दा चाहिँ धनी 20%को मात्रै सम्पत्ति बढेको देखिन्छ त्यो 10 वर्षमा।
ए
अनि 2011-12मा चाहिँ धनी 10%को मात्रै सम्पत्ति बढेको देखिन्छ। अब त्यो 23-24मा रिपोर्ट पर चाहिँ नि प्रकाशित चाहिँ भयो, त्यो टेबलै गायब छ, टेबलै छैन अहिले, होइन।
ए त्यो टेबलै छैन।
त्यसले गर्दा मेरो विचारमा यो 23मा चाहिँ नि 5% मान्छेको मात्रै सम्पत्ति बढिया छ क्या नेपालमा। र अब यो बजेट कार्यान्वयन भयो भने 1% भन्दा कम मान्छेको मात्रै सम्पत्ति बढ्छ। यो चाहिँ
यो त्यसो भएदेखि तल्लो वर्गको हितको लागि, सुविधाको लागि, उनीहरूलाई माथि उठाउनको लागि यो बजेट पेस गरिएको आएको होइन
होइन, यो आएकै होइन। यो बजेट फुल कार्यान्वयन त हुनै सक्दैन। भएछ भने पनि त्यो बटमका चाहिँ जुन तल्लो स्तरका चाहिँ 40% मान्छेलाई त यो त ठुलो काल हुँदैछ,
भनेको मैले सुन्छु कि सर, यो टाई बाँध्नेहरूको लागि बजेट आयो, गाई बाँध्नेको लागि आएन।
आएन। यो त एकदम, यो तपाईँले एकदम 100% ठिक कुरा भन्नुभएको छ, यसमा कुनै विवादै छैन। किन भन्नुहुन्छ भने अब 5 लाख एकललाई, दम्पतिलाई 6 लाख भएकोलाई 10 लाख पुर्याइयो होइन।
10 लाख पुर्याइयो।
सरकारले चाहिँ 6 खर्ब रुपियाँ चाहिँ 6.5 खर्ब रुपियाँ ल्याएर चाहिँ नि घाटा बजेट बनाउँदैछ, विकास निर्माणका कार्यमा पैसा हाल्छु भन्छ।
हो,
त्यसरी चाहिँ नि तपाईँको चाहिँ नि खर्च गर्ने चाहिँ नि स्थिति आएपछि हाम्रो चाहिँ तत्कालै त्यसलाई धान्ने त औद्योगिक उत्पादन सेवाको विस्तार छैन नि त।
छैन। आन्तरिक स्रोत सङ्कलनलाई झन् खुम्च्याएर घाटा बजेट प्रस्तुत गरेर राजस्व 14 खर्ब हामीले जम्मा गर्छौँ भन्दै हुनुहुन्छ।
त्यो अर्को पाटो छ। मैले भन्न खोजेको कसरी गरिब चाहिँ यसले पिल्सिँदैछ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ नि यसरी खर्च गरिसकेपछि यस्ता विस्तारकारी आर्थिक यो वित्तीय नीति हो होइन। अब आयकर पनि छुट दियो, सरकारले पनि विकास खर्च गर्छ। अब यसलाई सपोर्ट गर्ने यस्तै विस्तारकारी मौद्रिक नीति आइदियो भने मूल्य वृद्धि चाहिँ यो 6.5%मा राख्ने 7%को आर्थिक वृद्धि दर हुनै सक्दैन।
हो।
मूल्य वृद्धि त दोहोरो अङ्क तेह्रो अङ्क के अरे दोहोरो अङ्कको पनि 20-25% भन्दा माथि जान्छ। त्यसमा चाहिँ किनभने अमेरिकी डलरको कारण, अमेरिकी इन्फ्लेसन डलरको कारणले हाम्रो आउने अर्को इन्फ्लेसन छँदैछ। यसले गर्दा यो मूल्य वृद्धिले सबैभन्दा धेरै ठुलो मार चाहिँ तल्लो वर्गलाई पर्छ, जसको निश्चित कमाइ छ, ज्यालादारीमा अब ठुलो चाहिँ नि जागिर छैन।
होइन सर, अब
किन भन्दा सबै चिजको मूल्य बढ्छ, यसलाई चाहिँ साइलेन्ट किलर भन्छन् क्या इन्फ्लेसनलाई, अथवा यो चाहिँ नि अदृश्य चोर भन्छन्।
हो।
अनि सरकारहरूले बेमानी केमा गर्छन् भने ट्याक्सको दर घटाउँछन् र मुद्रा प्रदाय बढाएर चाहिँ नि मूल्यवृद्धि गरिदिन्छन्। अनि नागरिकले के ठान्छ भने ट्याक्स घटायो वा मेरो सरकार भन्छ, इन्फ्लेसनले उसको पकेट चाहिँ नि काटिराखेको हुन्छ। अब हुनेहरूको लागि यसले खासै त्यस्तो ठुलो प्रभाव पार्दैन, तर नहुने तपाईँको 50-60% हाम्रो पपुलेसनले त त्यसलाई ठुलो मारमा पार्छ।
अब सरले भन्नुभएको कुरा यहाँनिर,
हेर्नुहोस् यो बजेट कार्यान्वयन
सरले भनेको कुरा यहाँनिर चाहिँ पुष्टि के हुन आयो भनेर भनेदेखि यो 1%हरूको हित र सुविधा वृद्धिको लागि ल्याएको बजेट हो।
बजेट हो।
अब यसलाई यो व्यक्ति तथा परिवारको वार्षिक आम्दानीको लोवर स्ल्याब जुन 5 लाख र 6 लाख थियो त्यसलाई बढाएर 10 पुर्याउने बित्तिकै उनीहरूको एउटा कर्मचारीको पनि लगभग 1 लाखको आम्दानीसम्ममा कर नलाग्ने, 1% मात्रै कर लाग्ने कुरा आयो, हो कि होइन?
आयो हो
व्यापार व्यवसायको कुरा अर्कै भयो। यसले गर्दाखेरि पनि राष्ट्रले उठाउन सक्ने जुन किसिमको आन्तरिक त्यो आयकर थियो त्यो पनि त्यहाँबाट गायब भयो, हरायो। अर्कोतिर चाहिँ नि उनीहरूको अप्पर स्ल्याब जुन छ 39% सम्म त उनीहरूले आम्दानीको आधारमा तिरेका थिए नि त, त्यसलाई झारेर 29मा झारिसकेपछि त हित कसको भयो?
हो,
उनीहरूकै भयो।
उनीहरूकै भयो।
अनि तल्लो वर्गले त यसलाई त यो बजेटले त कुनै न कुनै सम्बोधन गर्यो न के गर्यो, केही पनि गरेन।
अब यो एउटा यसको यो पक्ष पनि एकदम यो विडम्बनापूर्ण छ क्या। किन भन्दाखेरि जुनसुकै देशमा पनि ट्याक्स चाहिँ नि एउटा चाहिँ fair share of tax हुनुपर्छ होइन।
progressive
धेरै हुनेले धेरै तिर्ने, थोरै हुनेले कम तिर्ने।
तिर्ने थोरै तिर्ने, नहुनेले नतिर्ने।
अर्को चाहिँ नि तपाईँको यो एबिलिटी टु पे प्रिन्सिपल भन्छ, सक्नेले तिर्ने भन्ने होइन।
हो हो।
अब यो दुइटै कुरा हाम्रोमा लागु हुँदैन। यो लागु भयो भने त प्रधानमन्त्रीको तलबै ट्याक्सेबल इन्कममा पर्दैन। यो जस्तो हास्यास्पद केही विषय हुन्छ छैन होइन।
ट्याक्सेबल इन्कममा छैन, छैन। करोडौँ आम्दानी छ मेरो भन्नुहुन्छ उहाँले।
त्यसो हुँदा अब हाम्रो चाहिँ तपाईँको आय स्तर अनुसार नै ट्याक्स लगाउने हो, तर सबैले आफ्नो फेयर सेयर त तिर्नु पर्यो नि त।
हो
राज्य सञ्चालन गर्ने पहिलो काम त ट्याक्सले कसैलाई डाइरेक्ट बेनिफिट दिँदैन, तर त्यसले अप्रत्यक्ष पहिला चाहिँ तपाईँको लाइफ, लिबर्टी एन्ड प्रपर्टी, सम्पत्ति, शरीर र चाहिँ नि स्वतन्त्रताको रक्षा गर्ने हो। तपाईँले मेरो घर किन भन्नुहुन्छ भन्दा राज्यले सर्टिफिकेट दिएको छ, घरको नक्सा पास छ, ऊ छ, जमिनको लाल पूर्जा छ, सेयर सर्टिफिकेट छ होइन।
हो।
तपाईँलाई कसैले धम्क्यायो भने तपाईँ उजुरी गर्नु भने पुलिसले पक्डिन्छ।
त्यो चाहिँ राज्यको प्रारम्भिक काम हो, लाइफ यो जीवन सम्पत्ति र स्वतन्त्रताको रक्षा गर्ने। अब त्यसको आफ्नो स्वतन्त्रता चाहिँ सबैले सस्टेन गर्न नसक्ने भएकोले कलेक्टिभली चाहिँ ट्याक्सले गरौँ भन्या हो नि त। अब त्यो कुरा चाहिँ मान्छेको गर्ने, उसले चाहिँ ट्याक्स नतिर्ने हुन्छ। हामी अमेरिकामा छौँ र भारतमै जस्तो छैनौँ नि।
भन्दाखेरि करोडौँको आम्दानी छ भन्ने
हाम्रो आय स्तर चाहिँ जे छ त्यहीमा ट्याक्स लगाउने हो, होइन?
त्यही हो, त्यही हो।
अब यो कुराले चाहिँ यसले अर्थशास्त्रका सिद्धान्तमा फेयर सेयर अफ ट्याक्स पनि भएन, एबिलिटी टु पे प्रिन्सिपल पनि फलो भएन। उहाँले के अर्थशास्त्र पढ्नुभयो म जान्दिनँ, तर हामीले पढेको
कता के पढेर आउनु भएको रहेछ,
अर्थशास्त्र अनुसार
वर्ल्ड ब्याङ्क आइएमएफमा कसरी जागिर खानुभयो त्यो पनि थाहा भएन।
त्यो उहाँले जान्ने हो, तर यो चाहिँ अर्थशास्त्रीय सिद्धान्त अनुसार मिल्दैन, होइन?
हो हो,
अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि उहाँले गरेको यो बजेट कार्यान्वयन भएछ भने हामी श्रीलङ्काको बाटोमा जाँदैछौँ।
कार्यान्वयन भयो भने,
भयो भने,
कार्यान्वयन भएर मतलब सफलता हात लाग्यो भने
लाग्यो भने हामी श्रीलङ्काको बाटोमा, यसले हामीलाई ठिक ठाउँमा लगिराखेको छैन।
ए सही दिशामा यसले लाँदैन।
बजेट फुल कार्यान्वयन भएन भने नेपालीको भाग्य हो,
ए भएन भने भाग्य हो,
भएन भयो भने चाहिँ नि कार्यान्वयन भयो भने चाहिँ दुर्भाग्य हो, भएन भने चाहिँ भाग्य हो।
भाग्य हो।
म किन भन्दैछु भने श्रीलङ्काले यस्तै ठ्याक्कै यही काम गरेको थियो 2019मा।
ए 19मा
के गर्यो भने त्यो आयकर चाहिँ नै 6 लाख थियो, 12 लाख बनायो, डबल बनाइदियो।
डबल बनाइदियो,
भ्याटको दर चाहिँ नै 16% थियो, 8%मा झारो।
झार दियो।
त्यसले के भयो भने सरकारको चाहिँ नि आम्दानी 47%ले सरकारी राजस्व घट्यो, होइन?
हो हो, त्यो थियो, त्यो थियो, त्यो भएको थियो।
ठ्याक्क। अब
अहिले त्यस्तै बनाउन खोजियो।
अहिले पनि तपाईँको अब पहिलाको अर्थमन्त्री हाम्रो खतिवडाले चाहिँ नि 170 अर्ब जति घाटा हुन्छ भन्ने भएको छ। सबैभन्दा मिनिमम चाहिँ युवराज खतिवडाले थोरै यो कम हुन आउँछ, यो कर सुधार गरियो भने राजस्व घट्ने मात्रा चाहिँ 160देखि 170 भन्ने सबसे कम आकलन उहाँको छ। म चाहिँ एराउन्ड 2 खर्ब घट्छ भन्छु, होइन, एस्टिमेटेड चाहिँ।
ए
अब त्यो 2 खर्ब पूर्ति गर्नको लागि चाहिँ तपाईँको आन्तरिक र बाह्य ऋण उठाउनु पर्यो, होइन?
हो, अनुदान आउनेवाला त छैन केही,
अब आन्तरिक चाहिँ अनुदान भनेको कुरा हो, आउँदैन। अब अनुदान दिने देशहरू आफै सङ्कटमा छन्, युरोप पुरै सङ्कटमा छ, अमेरिकाको USAID बन्द भयो, नयाँ कुरा त्यो छैन।
आफैसँग छैन,
अब अस्ट्रेलियाले नेपाललाई दिने घटाइसक्यो, यहाँ भएका दाताले 26 पछि 27 पछि हामी दिन सक्दैनौँ भनिसकेका छ र उनीहरूले दिन सक्ने अवस्थै छैन, होइन?
भनिसकेको छ।
उनीहरूले युक्रेनमा पैसा हालेको हालै छ, अब अन्त छन्, अन्त इरानको आइहाल्यो अब, होइन?
अब इरानको कुरा आइहाल्यो।
यसले गर्दाखेरि प्रायोरिटीमा हामी पर्दैनौँ। अनि अर्को कुरा चाहिँ नेपाल चाहिँ अब यो एलडिसीबाट चाहिँ नि स्तर उन्नति हुँदैछ एलडिसी ग्रेजुएसनको, होइन?
ग्रेजुएसन।
त्यो भएर अलरेडी चाहिँ नोटिफाई गरिसकेको यहीँकै डोनरहरूसँग मेरो अनौपचारिक कुरा हुँदाखेरि हामीले चाहिँ सरकारलाई जानकारी पहिल्यै गराइसकेका छौँ भनेर छोड्दै छोड्दै गइसकेका छन्, होइन? यस्तो भनिसकेका छौँ।
हामी धेरै बोल्न चाहन्नौँ, जे भन्ने हामीले भनिसकेका छ।
त्यो भएर यो अनुदान आउने कुरा छैन।
छैन,
अनुदान भारतले चाइनाले दिने दिन्छन्, उताबाट साह्रै धेरै आउने स्थिति छैन।
छैन।
अब पहिला चाहिँ 60 अर्ब उठाउने 8-9 अर्ब उठ्या हो, अहिले चाहिँ तपाईँको
20 अर्ब छ कि कति छ?
अब अहिले चाहिँ त्यो भनेको भन्दा चाहिँ नि धेरै कम छ।
धेरै कम छ।
अब यो उठ्ने स्थिति भन्दा
50-52 भनेको थियो, 20 छ।
अब यो अनुदान नआएपछि लिने ऋण हो, होइन, बाह्य ऋण हो, अब आन्तरिक ऋण पनि हो।
ऋण हो, बाह्य ऋण, बाह्य ऋण हो।
र यो मलाई चाहिँ अर्थमन्त्रीले एउटा चाहिँ नि यसमा पोलिसी करप्सन गरेको जस्तो हुन्छ। पोलिसी करप्सन भनेको चाहिँ नीतिगत भ्रष्टाचार हो।
हो,
त्यो हेर्दाखेरि नीति के अरे भ्रष्टाचार होइन, कानुन लाग्दैन, होइन?
लाग्दैन।
त्यो एउटा नैतिकताको कुरा, ethical standard, ethical integrity of person भन्छ, त्यो पदमा बस्नेले आफूले मेन्टेन गर्ने कुरा हो। किन यो गयो हो भन्ने कुरा म दाबी गर्छु भन्दा तपाईँको 427 अर्ब के अरे 427 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने भनिएको छ नि।
छ भनेको छ।
अब त्यो 2 खर्ब जति राजस्व यता करका दरहरू हेरफेर गरेर घटाइयो, अनि त्यो एमाउन्ट चाहिँ आन्तरिक ऋण बढाउने भनिएको छ नि। यसको पछाडिको लजिक के हुनसक्छ भने 2 वर्षदेखि ब्याङ्किङ सिस्टममा तरल थुप्रिएको छ, लिक्विडिटी छ, प्राइभेट सेक्टरको क्रेडिट चाहिँ निजी क्षेत्रमा चाहिँ नि कर्जा विस्तार भएको छैन।
पैसा थुप्रिएको छ, लिक्विडिटी छ, भएको छैन, भएको छैन।
अब त्यो कर्जा विस्तार नभएको कारणले ब्याङ्कहरूलाई चाहिँ नाफा कमाउनु भइराखेको छैन। अब यसरी नहुने हो भने सरकारले चाहिँ नि यो चलाइदिए उनीहरूलाई एउटा चाहिँ एजेन्टको फी आउँछ,
ए एजेन्टको फी आउने भयो।
त्यो 0.65% सम्म छ।
ए त्यो घोषितै हो, त्यो घोषितै हो।
अनि त्यो घोषितै हो, आन्तरिक ऋण उठाइदिए बाबत एजेन्ट कमिसन भन्ने ब्याङ्कहरूले पाउँछन्।
बापत
त्यो 0.2 देखि 0.6 मिल्दैन।
त्यसमा कसैले सवाल गर्न मिल्दैन,
त्यो नियमै हो राष्ट्र ब्याङ्कले, होइन त्यो करप्सन होइन, त्यो त सर्भिस फी हो, त्यो सर्भिस फी हो, कर जाँदैन।
पोलिसी करप्सनै भयो त्यो। ए सर्भिस हो त्यो, त्यो करप्सनमा जाँदैन।
तर त्यो अब यता घाटा लगाएर ब्याङ्कमा भएको तरलताले चाहिँ पाउँछ नि त ब्याज,
त्यो भयो नि त, त्यो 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 पोलिसी करप्सन त त्यो भयो नि, त्यहाँनिर भयो नि त।
त्यो पोलिसी करप्सन हो होइन। त्यो भएर चाहिँ ब्याङ्करहरूले नै मैले त्यही त्यो बजेट आएको आधा घन्टापछि नै यो चाहिँ नि बजेट चाहिँ ब्याङ्करहरूको हितमा आएको हो भन्ने छ।
हो हो हो
सायद ब्याङ्कर एसोसिएसनले अथवा निजी त्यो लबिङ गरेको हुनसक्छ होइन, बजेट निर्माणको प्रक्रियामा जिम्मेवार
हो हो। निजी क्षेत्र ज्यादै खुसी छ यो बजेट हेरेर, एकदम राम्रो भयो, राम्रो भयो, राम्रो भयो। हुन त निजी क्षेत्रले जहिले पनि जुनसुकै बजेटलाई स्वागतै गरेको देखिन्छ होइन, कहिल्यै पनि कुनै खासै विरोध छैन।
गरेको हुन्छ हो।
तर यसपालिकोमा चाहिँ उनीहरू बढी सन्तुष्ट भएको देखियो।
त्यो चाहिँ के हो भन्दाखेरि यो सेकेन्ड जेनेरेसन रिफर्मको कुरा भनेर भनेको छ क्या, दोस्रो पुस्ताको भनेर। अब यसको पनि दुई तिनवटा पाटो छ। एउटा कुरा चाहिँ अर्थमन्त्रीले यहाँ जुन तरिकाले सेकेन्ड जेनेरेसन भनेको छ, यसको उत्पत्ति भएको देशहरूले चाहिँ नै र ती अन्तर्राष्ट्रिय संस्थाहरूले यो छोडिसकेका छन् होइन।
छोडिसकेको छ। हो हो
ओस्टोरिटी मेजर भनेको छ, सरकारी खर्च कटौती गर्ने यहाँ बढाएको छ होइन। तपाईँको चाहिँ नै अब यो के अरे अहिलेको चाहिँ नि वर्ल्ड ब्याङ्कको अध्यक्ष अजय बागा भन्ने मान्छेलाई बनाएपछि अमेरिकी सरकारले चाहिँ नि त्यो सरकारको राष्ट्रिय सुरक्षा सल्लाहकारले भनेको कुरा एकदम इम्पोर्टेन्ट छ क्या।
ए के भन्नुभएको?
त्यहाँ के भनेको छ भने अब मार्केटले चाहिँ नि आदर्शतम रूपले चाहिँ तपाईँको रिसोर्सको एलोकेसन गर्न विनियोजन गर्न सक्दैन भन्छ। जस्तो यो लिबरलाइजेसनवाला, यो रिफर्मवाला हाम्रो जुन अर्थमन्त्री बाग्लेजीहरूको शास्त्र छ नि, त्यसले चाहिँ नि बजारले अति आदर्शतम इफिसियन्टली एलोकेट रिसोर्स भन्छ नि। अब त्यो ज्याक सुलिभान भन्ने मान्छेले बजारले गर्दैन भनेको र अजय बागालाई ल्याएको यो कुरा नलेज एक्सपान्सन गर्न हो भनिया छ। र तपाईँले वासिङटन कन्सेन्ससका यो कुराहरू 2008 पछि त युरोप अमेरिकाहरूले सबैले टोटल्ली छोडे, यहाँ चाहिँ कुरा गरिरहेको छ, बोसले छोडिसक्यो, यहाँ चाहिँ नि कारिन्दाहरू चेलाले चल्लाले कारिन्दाले चाहिँ त्यो यो देशमा लागू भइरहेको छ।
यहाँ चेलाले कुरा गरिरहेको छ। चल अब सर यसो गर, हामी जुन सुरुमा हामीले प्रश्न उठाएको थियौँ त्यहाँबाट थोरै डेभिएट भएर अलिकति पर भाग्यौँ। मैले त्यसैमा चाहिँ ब्याक हुन के चाहन्छु भनेदेखि अर्थ विधेयक जुन त्यहाँ दर्ता भयो त्योभन्दा फरक किसिमले संसदमा पेस भएको जुन विधेयक हो त्यसलाई चार चार पटक संशोधन गर्ने, तल गर्ने, माथि गर्ने, त्यो अर्थमन्त्रीको त्यस्तो किसिमको चाहिँ नि आफ्नो त निर्णय गर्न सक्ने अधिकार हुन्छ र सर?
होइन, यो विधि प्रक्रिया भएन, त्यसै होइन। एकचोटि गरिसकेपछि कि चाहिँ सांसदले चाहिँ संशोधन प्रस्ताव हाल्नु पर्यो होइन, आफ्नै हाल्नु पर्यो, आफ्नै संसद मार्फत हुनु पर्यो।
संशोधन हाल्न पर्यो नि त, दर्ता गर्नु पर्यो नि, संशोधन प्रस्ताव हाल्न पर्यो, त्यो पनि मन्त्री परिषदबाट निर्णय हुनु पर्यो पहिला पहिला, त्यसपछि चाहिँ संशोधन प्रस्ताव त्यहाँ हाल्नु पर्यो, त्यसपछि दफावार छलफल हुनु पर्यो, समितिमा छलफल हुनु पर्यो, त्यसपछि बल्ल पास पारित हुने कुरा त्यसपछि हो।
अब गर्न हुनु पर्यो। विधि र प्रक्रियाले पाइयो, त्यही हो, विधि र प्रक्रियाले चाहिँ गरियो भने हुन्थ्यो।
हामीले बुझेको त त्यही हो।
यहाँ त विधि नै चाहिएन नि त।
विधि चाहिएन, विधि मतलब भएन।
कम्प्युटरमा यसो अङ्क चेन्ज गरिदियो अनि लगेर बुझायो भने जस्तो छ।
ए
विधि प्रक्रिया पुरा पुरा गरेर अब आफैले चाहिँ नि एउटा कि आफैले सबै चिज सच्याएर प्रतिस्थापन विधेयकको रूपमा दर्ता गरेको भए हुन्थ्यो एउटा प्रक्रिया,
कि पुरै होल पुरा तलदेखि माथिसम्म।
माथिसम्म भएका कमजोरी चाहिँ छन् भने। तर त्यो त चाहिँ तपाईँको चाहिँ एक्जाम दिएर चाहिँ नि आन्सर सिट चाहिँ नि उत्तर पुस्तिका बुझाइसकियो, अनि अर्को ठाउँमा लगेर उत्तर बनाएर चाहिँ फेरि बुझाउने, पछि रिप्लेस गर्ने, ल्याएर हाल्ने जस्तो भयो नि।
आन्सर एउटा भयो। त्यसैका नाममा त्यो थुतेर अर्को ल्याएर हालिदिए जस्तो भयो। हो। अब यो त त्यसो भए त सांसदहरू, विपक्षी सांसदहरूले यो आर्थिक अपराध हो, यसमा चाहिँ उहाँले राजीनामा दिनुपर्छ, संसदीय छानबिन समिति गठन हुनुपर्छ र त्यसले चाहिँ निर्क्योल गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा सही हो।
एकदम उहाँले चाहिँ नि आफ्नै त्यस्ता चाहिँ वर्ल्डका टप विश्वविद्यालयमा पढेको डिग्रीको मान राख्न पनि छोड्नुपर्छ नि, होइन?
तर उहाँहरूले के छोड्नु होला र? अब त्यो यत्तिकै पेलेरै उहाँले त भन्नुभयो, राष्ट्रिय सभाको बैठकमा उहाँ गएर भन्नुभयो नि करका दरहरूमा परिवर्तन पनि खासै भएको छैन र यो सजिलै पास पनि हुन्छ, पारित पनि हुन्छ, त्यसमा समस्या आउँदैन, कार्यान्वयनमा पनि जान्छ भने ढुक्कसँग उहाँले भन्नुभयो।
त्यो त उहाँले भन्ने कुरा भयो, होइन? बहुमत छ, बलियो छु भनेर बाउ कुट्ने, होइन?
आमा कुट्ने
आमा कुट्ने, आफू बलियो छ भने बाउ आमा कुटे जस्तै होइन, विधि प्रक्रिया चाहिँदैन भनेर दुई तिहाई बहुमत छ भन्दैमा त्यो त गर्न मिल्दैन नि त।
हो। अनि यो के हो त सर? अर्को चाहिँ यो करका दरहरूको चुहावट, जुन बजेटका दरहरू चुहावटको कुरा आयो, यो चाहिँ कोरला र यो रसुवा नाकाबाट 776 गाडीहरू, इभी गाडीहरू परिवर्तनको दर यस्तो छ है भनेकोमा अघिल्लो दिन आएर बसेर भन्सार पास भएर बसेको छ। यो पनि त करका दरहरू लिकेज भयो नि त।
जस्तो यही कुरामा अगाडि जनार्दन शर्माको विषयमा उहाँहरू चाहिँ जोडतोडले कुरा चलाउने, त्यस्तै तार मुसाले तार काटो भन्ने आएको थियो, होइन?
हो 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 हो
अब अहिले आफूले गर्दा चाहिँ त्यही कुरा भइराखेको छ नि।
त्यही कुरा भइरहेको।
यो त दोहोरो मापदण्ड भएन। तपाईँलाई मैले व्यवहार गर्दा चाहिँ म एउटा तुलोले तौलिने, तपाईँलाई दिनुपर्दा चाहिँ 900 ग्राम दिए 1 किलो भन्ने, अनि मैले गर्दा चाहिँ 1600 ग्रामले 1 किलो भन्ने जस्तो भयो नि, डबल स्ट्यान्डर्ड भयो नि।
डबल स्ट्यान्डर्ड भयो, डबल स्ट्यान्डर्ड भयो। त्यस कारण यहाँ पनि पहिलो अघिल्ला सरकारहरूको पालामा पनि अब यसै गरी इभीका प्रसङ्गहरू आउँदा 8000 गाडीहरू भित्रिएको भन्ने थियो, तर करका दरहरू परिवर्तन त्यहाँनिर भएको थिएन। अहिले चाहिँ नि यो त पुरै चाहिँ नि बजेट लिकेज भएर कहीँ बजेट त कसलाई थाहा हुन्छ र सर? त्यो त अर्थमन्त्री अर्थ सचिव बाहेक कसलाई थाहा हुन्छ?
हो, त्यो बजेट महाशाखाका सीमित कर्मचारी र अर्थमन्त्रीलाई थाहा हुने कुरा हो।
हो, अर्थ सचिवलाई थाहा हुने कुरा हो।
हो
त अब त्यो एकैचोटि गएर भन्सार कार्यालयले पनि चाहिँ नियमानुसार पास भएका हुन् भनेर चाहिँ त्यहाँ भनिएको छ। यसमा गम्भीर रूपमा छानबिन गर्नु, छानबिन पनि अब कसरी ल मानौँ सर, छानबिन गर्ने भन्ने निर्णय भयो, कसरी छानबिन गर्ने? जब उनीहरूकै 182 सिट छ, 5 जनाको एउटा समिति बनाउनु पर्दा पनि उनीहरूकोतिरबाट त 3 जना हुने भयो, अनि यताबाट चाहिँ विपक्षीबाट एक एकजना राख्यो भने पनि 5 जना भयो, अनि त्यसपछि बहुमतबाट निर्णय हुँदा पनि त त्यो निर्णय पनि त उनकै पक्षमा आउने भयो नि।
हो हो। अब यसको कुरा चाहिँ के हो भने यसको एउटा चाहिँ प्रतिपक्षी पार्टीहरूले गएर त्यहाँ फरक मत राखेका हुन्छ नि। अब कुनै समय आएपछि यो चाहिँ नि संरचनामा परिवर्तन आएर गम्भीर आर्थिक अपराधै हो भन्यो भने त्यो प्रमाणको रूपमा हुन्छ नि त।
प्रमाणको रूपमा बस्छ।
त्यसकारण प्रतिपक्षीले संसदीय छानबिन समितिमा गरेको कुरा त त्यो संसदको रेकर्डमा रहन्छ, होइन?
हो हो, यो नोट अफ डिसेन्टै लेख्न पाइयो सबै।
अब डिस पाइयो। अब अहिले प्रतिपक्षले गर्ने काम चाहिँ त्यही हो, किन भन्दा शक्ति संरचनामा आफू कमजोर भएको बेला यी कुरा चाहिँ दसी प्रमाण हुन् भनेर संसदको रेकर्डमा ल्याउने कुरा मात्रै हो। तर त्यो चाहिँ आवश्यक छ हेर्नु।
अब सर त्यो चाहिँ आवश्यक छ, जरुरी छ। अब ठिक छ, अब अर्को विषयमा जाऊँ सर। यो कस्तो भने हुन त यो कुरामा अलिकति हामीले गऱ्यौँ, तल्लो वर्गलाई यसले आएन भन्ने किसिमको कुरामा उहाँले भन्नुभयो 2 करोड कृषिमा लगानी गर्नेलाई 40% अनुदान दिने भन्नुभयो कि।
हो
अब 2 करोड लगानी गर्न जो तयार छ, जो सक्छ, उसलाई 40%को कुरा किन चाहियो? बरु 5 लाख लगानी गर्नेलाई 40% अनुदान भन्नुहोस् न बरु। अनि बल्ल उसले के गर्छ? गाई किन्छ। उसले के गर्छ? बाख्रा पालन गर्छ, भैँसी पालन गर्छ, बङ्गुर पालन गर्ला, अर्को के गर्ला, अर्को के गर्ला। बल्ल त कृषिमा चाहिँ नि त्यो जो नेपाली श्रम र सिपहरू कृषिमा लाग्ने थिए नि, यहाँ त 2 करोडमा 40% भनेर यसमा पनि के देखियो भन्दाखेरि जोसँग पहिल्यैदेखि नै उनीहरू सम्पन्न छन्, उनीहरूले केही गर्न खोज्यो भने तिनीहरूलाई हामी सुविधा दिन्छौँ भन्ने भयो नि त सर।
त्यही त, जस्तो अघि मैले लिभिङ स्ट्यान्डर्ड सर्वेको कुरा गरेँ नि, हाम्रो गरिब 20% मान्छे छन् नि, हाम्रो 66-65 खर्बको राष्ट्रिय आयको त्यो 20% मान्छेले 1.4% मात्रै सेयर गर्छन्।
हो
र त्यो वर्ग के हो भने दैनिक ज्यालादारी गर्ने मजदुर भन्दा पनि त्यो चाहिँ नै हाम्रो यो उद्योगमा अथवा चाहिँ नि अरू सेवा क्षेत्रमा अथवा कन्स्ट्रक्सन इन्डस्ट्रीमा दैनिक काम गर्ने मजदुर भन्दा पनि त्यो अर्को वर्ग हो क्या।
हो
त्यो चाहिँ कृषिको श्रमिक हो अनि सानो किसान हो, थोरै 1-2 कट्ठा आफ्नो जमिन छ, अर्काको टेनेन्सी गर्छ होइन, अधिया बट्याइया गर्ने हुन्।
गर्छ गर्छ
ती मान्छेको विशेषता के हो भने समयमा मलबिउ हुँदैन, त्यो किन्ने पैसा पनि हुँदैन।
हुँदैन।
अनि त्यस्तो मान्छेलाई त्यो हाम्रो चाहिँ पेजेन्ट भन्छ क्या त्यसलाई, त्यो पेजेन्टको लागि ल्याउनु पर्ने बजेट त्यो चाहिँ फार्मरको लागि, त्यो किसान भनेको चाहिँ जसले यो व्यावसायिक हिसाबले गर्ने हो सक्छन् उनीहरूको हितमा।
बजेट व्यावसायिक कृषि गर्न सक्छन्, ठुलो लगानी लगाउन सक्छन्, उनीहरूको हितमा।
अब हाम्रो चाहिँ यो जनजीविका भन्छ नि, लिभलीहुड, हामीलाई सबैभन्दा ठुलो चाहिएको चाहिँ यो लिभलीहुडको लागि।
हो हो
गरिब चाहिँ नै हाम्रो देशमा अहिले पनि गरिबीको रेखा पनि 18% मान्छे छन् भन्ने तथ्याङ्क सरकारी नै छ।
छन्, छ छ
त्यसमा पनि अलिकति त्यो सरकारी तथ्याङ्कमा गडबड छ, म कुनै बेला पछि भनौँला। अहिले चाहिँ त्यो यहाँ भएका कुराहरू चाहिँ घटाउने हो भने 34-35% हाम्रो पपुलेसन अहिले पनि गरिबीको रेखामुनि छ।
छ
किनभने त्यहाँ चाहिँ नै भूकम्पले चाहिँ 8 लाख गरिब भए भन्ने त्यसलाई जोडिया छैन।
छैन।
भारतको नाकाबन्दीले भूकम्पभन्दा बढी भयो, अर्को 8 लाख 16 लाख भयो।
हो
अनि यो एकचोटि 2010-12तिर चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कको रिपोर्टले के भनेको थियो भने 10%ले फुड प्राइस बढ्यो भने तपाईँको 16 लाख नेपाली गरिबीको रेखामुनि धकिलन्छन् भन्छ। यी कुरा त जोडिया छैन नि पछि भएका। अब कोभिडले गरिबी चाहिँ 15-16 लाख बढ्यो भन्ने छ।
छैन।
यी जोड्ने हो भने चाहिँ हाम्रो गरिबी अहिले 34-35% छ क्या। यी नजोडी गरिबी घटो घटो भन्दै लगिया हो।
तर बजेटलाई सर अरू कुरा यो
त्यसले यसले यो बजेटले चाहिँ नि सरासर त्यो एकदम जसको चाहिँ जनजीविकाकै कुरा हो क्या, त्यसलाई त केही पनि गरेकै छैन, देख्दै देखेन
जुन के हेर्दै हेरेन, देख्दै देखेन नि, देख्दै देखेन, त्यो कुरा चाहिँ अलग कुरा छ। फेरि यो सेकेन्डरी मार्केटले पनि यो बजेटलाई स्वागत गर्न सकेन, त्यहाँ पुँजीगत लाभ करको कुरा आएको छ क्यारे।
हो। एकदम तपाईँले ठिक ठाउँमा कुरा गर्नुभयो, अहिले प्रश्न उठाउनु भयो। यसले आफ्नै सेकेन्ड जेनेरेसन रिफर्म भनेर जुन गरेको छ होइन, नियोलिबरल इकोनोमीमा नवउदारवादी भन्ने जुन आफूलाई त्यो स्कुलको हो भनेर स्वर्णिम बाग्लेले जे भनेको थियो त्यो वक्तव्यमा ठिक विपरीत छ क्या। सुरुमा उभिएर बोलेका चाहिँ नीतिगत रिफर्मका कुराहरू चाहिँ करका दरले काट्छ। हाम्रो समस्या भनेको इकोनोमी चाहिँ नि 2-3 वर्षदेखि यता चाहिँ नि समस्यामा परेको कारण के हो भने हाम्रो इकोनोमी दुईटा बेलुन फुलेर चलेको थियो। एउटा भनेको चाहिँ घर जग्गाको कारोबार, अर्को भनेको सेयर बजार।
हो सेयर
अनि त्यसले चाहिँ नि मान्छेको हातमा पैसा गयो भने तिनीहरूले चाहिँ अब श्रीमती ब्युटी पार्लर जाने, ब्युटी पार्लर चलो, ऊ चाहिँ नि चिया पसलमा गएर खाने चिया खाने चलो, बेलुका भट्टीमा जाने रक्सी खाने दारू पानी, त्यसरी मान्छेको हातमा पैसा गएको थियो।
दारू पानी चल्यो।
अब यो चाहिँ नि घर जग्गा र चाहिँ सेयरको कारोबार चाहिँ नचलेपछि मान्छेमा पैसा सर्कुलेट भएको छैन होइन।
र सेकेन्ड जेनेरेसन रिफर्म भनेको चाहिँ नि यस्तैलाई पोन्जी स्किम भन्छ क्या, त्यो रियलमा बिजनेस हुँदैन। जस्तो म उदाहरण दिन्छु, अमेरिकाको उदाहरण, एनभिडिया भन्ने एउटा कम्पनी छ, हाई एन्ड चिप प्रोडक्सन गर्ने।
छ हो,
त्यसले 2025मा उसको टर्नओभर कारोबार चाहिँ पुरा रेभेन्यू भनेको 141 बिलियन डलर हो। अहिले न्युयोर्क स्टक एक्सचेन्जमा त्यसको चाहिँ मार्केट क्यापिटलाइजेसन चाहिँ पुँजीकरण छ 5.2 ट्रिलियन डलर।
ट्रिलियन डलर, खर्ब डलर,
अनि त्यो व्यवसाय नै रियलमा व्यवसाय हुँदैन, त्यो व्यवसाय चाहिँ स्टकमा गएर त्यही फुकुन्डा फुलेको।
त्यही त्यही अड्किन्छ।
जस्तो नेपालकै सेयर बजारको कुरा गर्दा पनि 2016-17मा एक दिन कि दुई दिन हाम्रो जिडिपी भन्दा 335वटा कम्पनीको मार्केट क्यापिटलाइजेसन 1-2 अर्बले बढी छ। अनि अर्को चाहिँ घर जग्गाको कुरा गर्ने हो भने काठमाडौँ महानगरको मात्रै घर जग्गा चाहिँ महानगरले निर्धारण गरेको मूल्य अनुसार चाहिँ नि भाउ गर्ने हो भने हाम्रो जिडिपी भन्दा बढी छ, होइन?
सर अब यसो गरौँ त,
अब यो दुईटालाई चाहिँ यसरी फुलाउने हो। उनले 5% करलाई एक वर्षभन्दा बढी घटीको हुनेलाई चाहिँ नि पहिला 7% थियो, 7.5 10 बनाए, एक बढीकोलाई चाहिँ 5 थियो, 7.5 बनाए।
हो
अब त त्यही दुईटा स्किम फुलाउने स्किममै ट्याक्स लगाएपछि त्यो पनि फुल्दैन र बजेटको रिफर्मको कुरा चाहिँ त्यो ट्याक्सले काट्छ क्या।
हो अब सर, हो अब सर यसो गरौँ, अब समयको निकै कडा दबाबमा हामी छौँ होइन। अब यसमा चाहिँ नि छोटो मैले दुईवटा चाहिँ नि प्रश्नको जवाफ मैले के चाहन्छु भने अर्थमन्त्रीजीले भन्नुभयो 50 युनिटभन्दा माथिका चाहिँ नि विद्युत उपभोगकर्तालाई चाहिँ नि स्ल्याब अर्को एउटा बनाइदिनु भयो, त्यो भ्याटको 5% भ्याट ठोकिदिनु भयो होइन। त्यो त बत्ती बाल्ने बित्तिकै 50भन्दा माथि जान्छ होइन, बेलुकी खानासाना खायो त्यसपछि बत्ती निभायो सुत्यो घर भन्ने जस्तो कुरा सन्देश त्यो भयो सबैले होइन।
हो हो।
अनि अर्कोतिर चाहिँ नि सबैले आखिरी निजीमै जान्छन् उपचार गर्नको लागि, निजीमै पढाउँछन्, तिनीहरूलाई पनि 3% समता शुल्क भनेपछि त त्यो जम्मै गएर त उपभोक्तामाथि भार पर्ने यस्तो बजेटको पछाडिको उहाँहरूको लजिक के
अब जस्तो यो चाहिँ नि के हो भन्दाखेरि सजिलोको लागि बल्कमा केमा ट्रान्ज्याक्सन धेरै छ भनेर हेरियो क्या, अब र एसेन्सियल चिजमा, किनभने त्यसमा त लाएपछि उठ्छै उठ्छ नि त, कन्जम्सन त घट्दैन हेर्नुहोस् होइन, तिर्नै पर्यो।
त्यहाँ लागेपछि उठ्छ, कन्जम्सन घट्दैन, जसरी पनि तिर्नै पऱ्यो।
त्यो भएर विद्युत चाहिँ नि यत्रो बढेको छ, यसमा 3% हानिदियो भने यति उठ्छ भन्ने छ होइन। अब मान्छे बिरामी भएपछि हस्पिटल जान्छै जान्छ, अनि पब्लिक एजुकेसनको विश्वास छैन, मान्छे सहरी क्षेत्रमा प्राइभेट एजुकेसनमै जान्छै जान्छ, त्यहाँबाट जसरी पनि आउँछ भनेर यो यसलाई चाहिँ कर असुली होइन क्या, यो एक्सट्र्याक्सन हो क्या एकदम चाहिँ नै।
जान्छ जान्छ, त्यहीँ हानिदिएपछि त्यहाँबाट पनि आउँछ। ए कर एक्सट्र्याक्सन, यो शोषण, यो शोषण तान्ने, अझ विदाउट फेल जहाँ जुन एरिया छ त्यहाँबाट तान्ने।
यो जस्तो चाहिँ अपहरण गरेर यति करोडले भने जस्तै हो
ओ बस बस बस। अनि अर्को कुरा सर अन्तिममा चाहिँ नि यो मान्छेहरूले यो पोलिटिकल राजनीतिक शास्त्रका पण्डितहरूले भन्दै गरेको मैले के सुन्छु भने नेपालबाट राजनीति त समाप्त भयो, अब राजनीतिको कुरा गर्न नै व्यर्थ छ भन्दै गरेको मैले सुन्छु।
यो भयो।
यथार्थ सही हो?
एकदम ठिक हो। नेपाली राजनीतिले त्यो राजनीतिको गुरुत्व सबै गुमायो, सिद्धिसक्यो।
सिद्धिसक्यो त्यो कहिलेदेखि सिद्धियो?
यो भदौ 23-24मा चाहिँ त्यो गरेको प्रपञ्च। अब मान्छेमा यो खालको विश्वास थियो, नयाँ आउँछन् पुरानाले बिगारे भनेको थियो। जब चाहिँ नि तपाईँको यो के अरे प्रधानमन्त्री संसद गएनन् होइन, तपाईँको संसदीय व्यवस्थामा हाम्रो संविधानले पनि स्पष्ट लेखेको हुन्छ, सरकार र मन्त्री परिषद चाहिँ संसदप्रति उत्तरदायी हुन्छ।
छ छ छ छ
संसदप्रति उत्तरदायी हुनु भनेको जनताप्रति उत्तरदायी हो, यो जनतालाई जवाब दिनु हो, जनप्रतिनिधिमूलक संस्थालाई।
जनताप्रति संसदलाई जवाफ दिनु भनेको जनतालाई जवाफ दिनु
अब त्यहाँ नजाने होइन, अब नीति
हो। एउटा चाहिँ मन परी बोल्ने अनि त्यसपछि त्यसको स्पष्टीकरण दिन नजाने, त्यो स्पष्टीकरण अर्को मान्छेले गएर मन्त्री परिषदको अर्कोले दिनु
कार्यक्रम दिनुपर्ने हो। अब अनि त्यसपछि त्यहाँ सांसदहरूले उठाएका प्रश्न, बोलेको जवाब जे भए पनि अरू त्यो यो कुराको एउटा परम्परा पद्धति अनि त्यसको स्तर पहिला मेन्टेन थियो क्या।
पर्यो।
अब अहिले मान्छेले सांसद हुनु भनेको चाहिँ जोकर हुनु हो जस्तो महसुस गर्छ क्या।
अहिले त सिद्धिसक्यो। हस् सर, धेरै महत्त्वपूर्ण विषयमा हामीले छलफल गऱ्यौँ। त्यहाँनिर समय दिनुभयो, व्यस्तताका बिच यहाँसम्म आइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत टिमको तर्फबाट हार्दिक
धेरै धेरै धन्यवाद।
हस् त दर्शकबिन, फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD पनि हेर्दै गर्नुहुनेछ। हस् त, नमस्कार। This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
In association with.
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events. Location Maitri Chowk, Basundhara. Contact number 015918498.